राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ एक ठाउँमा उभिएसँगै नेपालको राजनीतिले नयाँ मोड लिन सक्ने ठानिएको छ। फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन हुन लागेको सन्दर्भमा आम युवामाझ लोकप्रिय रहेका अनुहार एक ठाउँमा उभिएपछि परम्परागत दलहरूलाई ठूलो धक्का लाग्न सक्ने चर्चा राजनैतिक वृत्तमा छ। यद्यपि मूलधारका दल कसरी अघि बढ्छन् अनि लोकप्रिय पात्र एक ठाउँमा हुँदा उनीहरूको विचारमा समेत एकता हुन सक्छ वा सक्दैन भन्ने कुराले भने धेरै अर्थ राख्नेछ, किनकि यसअघि रास्वपाले प्रदेश सभामा भाग लिएको थिएन भने बालेनले मतदान गरेका थिएनन्। तर उनीसँगै रहेका कुलमान संरक्षकत्वको उज्यालो नेपाल पार्टी प्रवेशको पक्षधर मात्र होइन, उनको पार्टीमा पहिचान पक्षधरको बाहुल्यता छ। विषम परिस्थितिमा हुन लागेको निर्वाचनमा वैकल्पिक राजनैतिक शक्तिको क्रेज बढ्ने देखेर नै नयाँ र पुराना दलहरूबीच ध्रुवीकरण कसिलो बन्दै गएको छ। पछिल्लो ध्रुवीकरणले परम्परागत शक्ति काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायत दलहरू निकै दबावमा देखिएका छन्। भविष्यमा हुन सक्ने सम्भावित राजनैतिक दुर्घटनालाई मध्यनजर गरी भित्रभित्रै काङ्ग्रेस र एमाले बीच पनि चुनावी तालमेलदेखि गठबन्धनको प्रयास भइरहेको छ। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचन र प्रतिनिधि सभा सदस्य निर्वाचनमा मिलेर नै अगाडि बढ्ने गरी एमालेका अध्यक्ष केपी ओलीले काङ्ग्रेसका सभापति शेरबहादुर देउबासँग दुई पटक छलफल गरिसकेका छन्। विघटित प्रतिनिधि सभा पुनर्स्थापनाका लागि दुवै दलका 143 सांसदले हस्ताक्षर सर्वोच्च अदालतमा पेश गरिसकेका छन्। अदालतले संसद पुनर्स्थापना गरेको खण्डमा काङ्ग्रेसबाट प्रधानमन्त्री बनाउन समर्थन गर्ने ओलीले आश्वासन दिएको बताइन्छ। यद्यपि दुवै पार्टीभित्र कुन तहका नेताहरू सक्रिय छन् भन्ने प्रष्ट रूपरेखा बाहिर आइसकेको छैन। यता एमालेका अध्यक्ष केपी ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल राजनैतिक एजेन्डामा नजिकिन थालेका छन्। निर्धारित समयमै चुनाव भएमा यसपटक परम्परागत राजनैतिक दलहरू र वैकल्पिक नयाँ शक्तिहरू आम्ने सामने हुने देखिन्छ। तर रास्वपाभित्र कुलमान समूहको बढ्दो असन्तुष्टि, विशेष महाधिवेशनलाई लिएर काङ्ग्रेस विभाजन उन्मुख हुनुले देशको राजनीति थप पेचिलो बन्न सक्ने देखिन्छ। रवि लामिछाने 5 महिनामै रास्वपालाई चौथो राष्ट्रिय पार्टी बनाउन सफल भए। अघिल्लो निर्वाचनमा उनी आफै चितवन 2बाट नेपाली काङ्ग्रेस र नेकपा एमालेका प्रभावशाली उम्मेद्वारलाई भारी मतले पराजित गरी विजय भए। सरकारमा भन्दा पनि रास्वपाको प्रतिपक्ष भूमिका प्रभावकारी देखियो, तर लामिछाने आफै सहकारी ठगी, राहदानी र नागरिकता प्रकरणमा मुछिँदा पार्टी रक्षात्मक बन्न पुगेको छ। अहिले र्यापर बालेन शाह 2079को स्थानीय तह निर्वाचनमा काङ्ग्रेस र एमालेका प्रभावशाली नेतालाई पराजित गरेर काठमाडौँ महानगरपालिकाका प्रमुख बन्छन् भन्ने कसैले पनि अनुमान गरेको थिएन। मधेस मूलका उनी सहरी युवामाझ निकै लोकप्रिय व्यक्ति हुन्। शाहलाई भावी प्रधानमन्त्रीको रूपमा रास्वपाले अगाडि सारेको छ। सामाजिक सञ्जालमा अराजक अभिव्यक्ति दिएर परम्परागत दलहरू विरुद्ध नकारात्मक भाष्य स्थापित गर्न प्रमुख भूमिका खेलेको आरोप उनीमाथि लागेको छ। ओली सरकार ढलेपछि अन्तरिम प्रधानमन्त्री बन्न अस्वीकार गरेको, मिडिया र नागरिकको प्रश्नबाट भाग्ने गरेको, पर्दा पछाडिको रहस्यमय गतिविधिबारे धेरैले प्रश्न उठाएका छन्। बालेन समूहको समग्र शक्ति परीक्षण भइ नसकेकाले आगामी निर्वाचनमा कस्तो प्रभाव पार्न सक्छ भन्ने अवस्था छैन। लोडसेडिङ हटाएर आम नेपाली माझ निकै लोकप्रिय भएका कुलमान घिसिङ समेत रास्वपामा समाहित भएपछि आगामी निर्वाचनमा रास्वपा राष्ट्रिय राजनीतिमा निर्णायक शक्तिको रूपमा स्थापित हुने अनुमान गरिएको छ। नेपाल विद्युत प्राधिकरणका दुई दुई पटक कार्यकारी प्रमुखको भूमिका निर्वाह गरेका घिसिङ एक कुशल व्यवस्थापकको छवि बनाएका छन्। सुरुमा रास्वपासँग एकता सहमति असफल भएपछि उनले उज्यालो नेपाल गठन गरी देशव्यापी संगठन विस्तार गरेका थिए। उज्यालो नेपालको अहिले 41 जिल्लामा संगठन विस्तार भएको दावी गरिएको छ। यद्यपि उज्यालो नेपालको शक्ति कति छ भन्ने विषयमा परीक्षण हुन बाँकी नै छ। यद्यपि लामिछाने, शाह र घिसिङ भूगोलको राजनीतिबाट उदाएका भन्दा पनि सामाजिक सञ्जाल र मिडिया ट्रायलबाट सेलिब्रेटी बनेका नेता भएकाले निर्वाचनमा सहरी मत प्रभावित हुन सक्ने सम्भावना देखिन्छ। शक्ति आर्जनको होडले अहिले नयाँ पुराना पार्टीहरूमा एकताको लहर त ल्याएको छ, त्यसले चुनावी परिणाममा कस्तो प्रभाव पार्छ अनि शक्तिमा पुगिसक्दा भागबण्डाको राजनीतिले उनीहरूको एकता कति दिगो हुन्छ त्यो भने हेर्न बाँकी नै छ।